नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत यस दैनिकी उपासना सुनेर बसिरहनुभएका सम्पूर्णमा जय मसीह। आजको विषय रहेको छ उद्धारको लागि नयाँ सृष्टि। हामी परमेश्वरको वचनमा विश्वास गर्नेहरू अथवा येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू के आशा राख्दछौँ भने हाम्रो उद्धार हुन्छ अथवा मुक्ति मिल्छ। र बाइबलमा उल्लेख भए अनुसार प्रभु येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता बनेर यो संसारमा आउनुभयो, जसले आफ्नो मुखले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता हो भनी स्वीकार गर्दछ उसको मुक्ति निश्चित गरिएको हुन्छ भनिएको छ, पाउँदछौँ। गलाती 6:15 हामी हेर्दछौँ भने पावल यहाँ लेख्दछन्, न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जब उद्धार र मुक्तिको कुरा गर्दछौँ तब ईसाई जीवन अथवा विश्वासको जीवन जिउनेसँग यो जोडिएर आउँदछ। मानिसहरूले यसरी अथवा त्यसरी मुक्ति पाइन्छ भन्दछन्, योबाट अथवा त्योबाट मुक्ति पाइन्छ भन्दछन्। यो किसिमबाट प्रचार गर्नेहरू पावलको समयमा गलातीको मण्डलीमा पनि थियो र आज संसारभरि नै छन्। त्यतिखेरका यहुदीहरूमा खतना गर्नु चाहिँ उद्धारको सुनिश्चित हो भनेर प्रचार गरिएको थियो र यो कुरालाई यहुदीहरूले गलातीको मण्डलीमा पनि प्रचार गरेका थिए। जो जतिले खतना गरेका थिए र व्यवस्थाको पालना गर्दथे उनीहरूले आफूले उद्धार पाउने कुरामा घमण्ड गर्दथे। पावल भन्दछन् गलाती 6:14, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। पावलको भनाइ के हो भने अरू कुनै कुरामा घमण्ड गर्ने ठाउँ छैन। ख्रीष्टले क्रुसमा जुन बलिदान दिनुभयो त्यो नै घमण्ड गर्ने कुरा हो। र संसारको दृष्टिबाट हेर्दा क्रुसमा दुर्बलता, हार, मृत्यु मात्र देखिन्छ। तर पावल यही क्रुसमा घमण्ड गर्दछन्, किनभने क्रुसमा भएको ख्रीष्टको मृत्युद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। पावलको लेखी संसारलाई क्रुसमा झुन्ड्याइएको छ र पावलको लागि सांसारिक विचार र अभिलाषाहरू मरे जस्तै छन् र संसारको चिजमा पावल भरोसा गर्दैनन्। उहाँ क्रुसमा मात्र भरोसा राख्दछन्। पहिलो कोरिन्थी 1:18 यसो भनेको छ, किनकि नष्ट भइसकेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइसकेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। त्यसैले पावल पनि संसारको लेखी क्रुसमा टाँगिएको छ अथवा पावलको पुरानो मनुष्यत्व ख्रीष्टसँग मरिसकेको छ। गलाती 2:20 भनिएको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यसको परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यसकारण पावल भन्दछन्, यदि उद्धारमा अथवा मुक्तिमा सुनिश्चित हुन चाहन्छौँ भने हामीमा नयाँ सृष्टि हुन आवश्यक छ। उद्धारलाई संसारका अरू कुनै चिजले ल्याउन सक्दैन। पावल लेख्दछन् गलाती 6:15, न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। त ख्रीष्टमा विश्वासद्वारा नयाँ सृष्टिमा आउनु पर्दछ र त्यो चाहिँ शारीरिक कुरा होइन, आत्मिकी कुरा हो। आत्मिकी रूपमा जन्मेको मानिस परमेश्वरको छोराछोरी हुने हक प्राप्त पाउँदछ। दोस्रो कोरिन्थी 5:17 भनिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यसरी हामीले ख्रीष्टमा रहेर नयाँ जीवनलाई धारण गर्नाले उद्धारको सुनिश्चित हुँदछ।
र अन्तमा यूहन्ना 3:15 भनेको छ, जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।